क्वाली हुने सपना थियो, त्यो आज पुरा भएको छ। अब गेम नजिते पनि नयाँ नयाँ कुराहरू, टेक्निकहरू सिकेर जान पाइयो, खुसी छ।
जुन चाहिँ यो एनबिए जस्तो ठुलो टुर्नामेन्टमा चाहिँ भाग लिनु भएको छ, तपाईँ त विगतको दिनमा एकदमै राम्रोसँग होइन, तपाईँले त यो गेम खेली पनि सक्नु भएको छ र जिती पनि सक्नु भएको छ हजुरको टिमले, जुन एभरेस्ट भलिबलले चाहिँ। यसको यो पटक भने तपाईँहरू जुन नयाँ टिमबाट आउनु भएको छ, तपाईँहरूले आशा गरेको यही थियो?
यही थियो हाम्रो चाहिँ आशा गरेको यही थियो, किनकि आज एक टिमले जितेर भए नि हाम्रो क्वाली हुने अन्डर 16भित्र 6भित्र परेर टिम क्वाली बनाउने चाहिँ हाम्रो थियो। नयाँ नयाँ बहिनीहरू हुन्छ, उहाँहरूले केही सिक्नु होला यहाँ आएपछि केही कुराहरू भनेर हाम्रो चाहिँ आशा चाहिँ यही थियो।
नयाँ बहिनीहरूको साथमा पनि राम्रै एउटा कम्बिनेसन मिलाएर खेल्नुभयो, जुन चाहिँ तपाईँ अब उमेरले सानो भए पनि जस तपाईँ अनुभवले चाहिँ एकदमै टिममा चाहिँ एकदमै सिनियर हुनुहुन्थ्यो होइन?
हजुर, अब लगभग जुनियरहरू बहिनीहरूको गेम राम्रो भए पनि उहाँहरू चाहिँ अलि आत्तिएर खेल्ने टाइपको, अलि मोरल डाउन गरेर खेल्नुहुन्छ। सो अब यही कुराहरूको इम्प्रुभमेन्टको लागि नै उहाँहरूलाई यो चान्स दिएको। होप उहाँहरूले आफ्नो उहरू इम्प्रुभ गर्नु होला यहाँबाट गएर भन्न चाहन्छु।
भलिबलको यात्रामा चाहिँ अब जुन अब धेरैजना चाहिँ वैदेशिक यात्रामा हुनुहुन्छ होइन, एकदमै राम्रो खेल्नुहुन्छ, त्यसलाई चाहिँ अब के गर्छ कि भन्ने बेलामा चाहिँ अब एउटा बाध्यतावश बाहिर जानुपर्ने अवस्था हुन्छ। मिनाको चाहिँ के छ अवस्था? अब हुन्छ नि तपाईँले यही नेपालमै बसेर म केही गर्छु भन्ने छ कि म पनि विदेश पलायन हुन्छु भन्ने के छ, के धारणा राख्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब सबैले थाहा भएको कुरा चाहिँ अब गेम खेल्ने र अब आफ्नो लाइफस्टाइल त अब गर्नु पऱ्यो, लाइफ त जान्छ होला, तर अब जस्तै मिडल क्लास फ्यामिलीबाट आउने हो भने चाहिँ अलि गाह्रै छ जस्तो चाहिँ मलाई लाग्छ है। अनि खेल्ने चाहिँ अब म भर्खरै चाहिँ विदेश त जाँदैन होइन, मलाई नेसनल टिमबाट खेल्न मन छ। अब त्यहाँपछि अब पछि गएर आफ्नो फ्युचर हेर्नुपर्छ, बेटर फ्युचरको लागि मैले के गर्नुपर्छ, अब विदेश भन्दा स्वदेशभन्दा विदेश नै बेटर लाग्छ भने चाहिँ अब सोच्न सकिन्छ। तर अहिले नै चाहिँ म विदेश जान्छु जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेलाई चाहिँ अब दिदीहरू पनि हुनुहुन्न, अब हेरौँ चान्स पाएसम्म चाहिँ म अब नेसनल टिमबाटै खेल्ने, अब 5-10 वर्ष चाहिँ नेसनल टिमबाटै खेल्छु।
एकदमै राम्रो सोच गराउनु भएको छ। र जुन चाहिँ तपाईँले यो भलिबलमा जोडिने मौका पाउनु भएको छ, एउटा हाइटले, एउटा तपाईँको मेहनतले पनि यहाँसम्म पुग्नु भएको छ र तपाईँलाई सबैभन्दा धेरै प्रेरणादायी कुन के कुराले लाग्छ र म भलिबलै खेल्नुपर्छ, मैले सपना पुरा गर्नु छ, कसको हुन्छ नि तपाईँको त आफ्नो पनि सपना होला, कसको पुरा गर्छु मैले, सपना गर्नुपर्ने छ मैले भन्ने जस्तो कसको छ?
अब मेन चाहिँ अब आफ्नो कोच भनौँ न, अरुण सरले चाहिँ मलाई जिरो लेभलबाट भलिबल खेल्नै नजानी नछोएको मान्छेलाई नि अब यो लेभलसम्म पुऱ्याउनु भयो, एकदमै गर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ हरेक ठाउँमा चाहिँ तैँले गर्नुपर्छ, ल्याउडाको दिनै तैँले चाहिँ नेसनल टिमबाट खेल्नुपर्छ भनेर चाहिँ गर्नुहुन्थ्यो। जस्तै हाम्रो दिदीहरू हुनुहुन्थ्यो, एमु दिदी, पुनम दिदीहरू, भावना दिदी अहिले आर्मी पुलिसमा हुनुहुन्छ होइन, उहाँ दिदीहरूलाई त नि त्यस्तै बन्नुपर्छ, नेसनल टिमबाट खेल्नुपर्छ भन्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ अब मेरो मेन भनेको चाहिँ आफ्नै दिदी नै हो। उहाँले चाहिँ अब त चाहिँ अब मेरो हाइट छैन, आफू चाहिँ खेल्नुपर्छ, तैँले गर्नुपर्छ भनेर चाहिँ आफू गर्थ्यो। जो अहिले त मसँग छैन। अनि बिचमा चाहिँ अब म चाहिँ अब मैले उसलाई गुमाइसकेपछि चाहिँ अब म गेम खेल्दैन, अब जुन मान्छेले मलाई यो ठाउँमा लियो त्यही मान्छे अहिले मेरो साथमा छैन होइन, अब मैले कसको लागि भलिबल खेल्नु जस्तो उसमा चाहिँ म पुगेको थिएँ। अनि पछि चाहिँ अब 1-2 महिना म घरै बसेँ, उतै स्कुलहरूमा पनि एडमिसन लिएँ होइन। अनि त्यहाँपछि चाहिँ अब होइन आफै फेरि होइन, अब उसको नि सपना थियो होइन, अब म खेल्नै पर्छ, उसको लागि भए पनि नेसनल टिमको जर्सी मैले लगाउनै पर्छ, मेहनत गर्नु नै पर्छ भनेर चाहिँ अब घरमा अब एउटै बाटो लाग्दाखेरि एउटा छोरी गुमाइसकेपछि मेरो परिवार चाहिँ एकदमै टुट्नु भयो होइन। त्यही भएर मलाई अब यो क्षेत्रमा आउन दिनु भएन। त्यसपछि चाहिँ अब आफैले जिद्दी गरेर म त्यस्तो गल्ती गर्दैन, म राम्रो गर्छु, मलाई विश्वास गर्नु भनेर आफ्नो घर परिवार अनि त्यही माथि अर्जुन सरले एकदमै सपोर्ट गर्नुभयो, तैँले गर्नुपर्छ दिदीको लागि भए पनि भनेर सरले गर्नुभयो। सरले मेन फोकस अनि मेहनत गराउनु भयो सुरुदेखि नै, उहाँप्रति नि एकदमै आभारी छु म होइन, जिन्दगीभर उहाँले उहाँको ऋण तिर्न सक्दैन होला। अनि मेन चाहिँ त्यही हो। अनि घर परिवारले पनि अब जस्तै अब म गेममा नभएको भयो भने, म यो भलिबलमा नलागेको भए त अब यो ठाउँसम्म त आइपुग्थेन नि त। मलाई भलिबलले यत्रो धेरै माया सपोर्ट दिनुभयो, त्यही मलाई एकदमै खुसी लाग्छ।
भलिबल प्रेमीहरूलाई चाहिँ मिना भनेर चिन्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ मिनाको सन्देश।
म के भन्न चाहन्छु भने अब मैले अब गुमाइसकेको बाटो पनि मैले फेरि रोजेको हो नि त। अनि त्यही बाटो चाहिँ उहाँहरूले यति धेरै माया र सपोर्ट गर्नु पर्यो, उहाँहरूको सपोर्ट देख्दा पनि हो मैले गर्नुपर्छ उहाँहरूको लागि। जस्तै हामी अस्ति अन्डर 19 खेल्यौँ नि त होइन, अब हामीले त्यहाँ अब हामीले पाएकै एकदमै माया, हामीले गेम गुमाएपछि त हामी टिमै अब कस्तो भएको थियौँ भने नि अब सबै एउटै लेभलको भयो नि त। अनि कस्तो भएको थियो, अनि सबैले माया र सपोर्ट गर्दाखेरि चाहिँ होइन नयाँ आशा पलायो कि सबैले सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अब जे होस् हामी फेरि गर्नुपर्छ, फेरि गरेर देखाउनुपर्छ भन्ने चाहिँ गराउनुहुन्छ दर्शकहरूले। अब पैसाकै लागि खेलेको भन्नुहुन्छ, तर दर्शक नेपालमा भलिबल विकास भएकै दर्शकहरूको माया र सपोर्टले भन्छु म चाहिँ।
ल, धेरै धेरै धन्यवाद समयका लागि। आगामी दिनमा पनि एकदमै राम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तहल्का मचाएको र मेडल ल्याउने गरी चाहिँ गोल्ड मेडल प्राप्त होस्, हाम्रो बहिनीको एउटा सफलता मिलोस् भन्न चाहन्छु र भलिबलमा लागिरहनु होला। धेरै वर्ष नेपालबाट प्रतिनिधित्व गरेर खेलेको देख्न पाऊँ।
हस्, धन्यवाद सबैजनालाई धेरै धेरै।
धेरै धन्यवाद।